क्षमता अभिवृद्धि गर्न चाहन्छौँ, हामी पनि क्षमतावान बन्न चाहन्छौँ, किनभने 21औं शताब्दीको लोकतन्त्रले विभेद खोज्दैन, 21औं शताब्दीको लोकतन्त्रले विभेद खोज्दैन, असमानता खोज्दैन, हिंसा खोज्दैन, विकास खोजेको छ। तर हामी चाहन्छौँ हामी विकास प्रेमी हुनुपर्दछ। तर 21औं शताब्दीको लोकतन्त्र महिला मैत्री बनाउनको लागि पनि मलाई लाग्छ आज वैचारिक अभियान प्रारम्भ भएको छ। र म आज शुभकामना दिन चाहन्छु कि अब महिलाहरूको नेतृत्वलाई, अवसरलाई सम्मान गर्नको लागि आज अन्तर्राष्ट्रिय जगतमा पनि महिला नेता भएको देशमा, महिला सरकार प्रमुख भएको देशमा आज फेमिनिस्ट फरेन पोलिसीका चर्चा अगाडि बढिसकेको छ। विदेश महिला नीतिको, नारीवादी विदेश नीतिको चर्चा चलिसकेको छ, जसले महिलाको अधिकारको कुरा गर्छ, जसले महिलालाई सम्पन्न आर्थिक रूपबाट बनाउनु पर्छ भनेको छ, जसले महिलाको उचित र सम्मानजनक प्रतिनिधित्व पार्टीमा पनि हुनुपर्दछ, राज्यमा पनि हुनुपर्दछ भनेर आज फेमिनिस्ट फरेन पोलिसीका चर्चा चलेको छ। म निवेदन गर्न चाहन्छु, नेपाली काङ्ग्रेसले पनि अब फेमिनिस्ट फरेन पोलिसीको चर्चा प्रारम्भ गरेर अरू पार्टीभन्दा नेपाली कांग्रेस महिलामैत्री पार्टी।